यतिखेर नेकपा एमाले र अशोक राई नेतृत्वको जनता समाज पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेका छन्। एमालेका 8 र जसपाका 2 तथा 1 राज्य मन्त्रीले पदबाट राजीनामा पनि दिइसकेका छन्। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार अल्पमतमा परेको छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर अरू दलको सहयोगमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरिसकेपछि अब राष्ट्रिय राजनीति अर्को कोर्समा जाने सम्भावना कम छ। तर प्रधानमन्त्री दाहाल भने राजनीतिक अर्को कोर्समा जाने आशामा छन्। आफू नजिककालाई त्यसै भनिरहेका छन् र त्यसको लागि प्रयास पनि गरिरहेका छन्। कंग्रेस र एमाले प्रधानमन्त्री दाहाललाई मार्ग प्रशस्त गरिदिन सार्वजनिक रूपमै आह्वान गरी पनि दाहाल भने संसद फेस गर्ने निर्णयमा पुगेका छन्। यसका लागि उनले असार 28 गतेको मिति तोकेका छन्। प्रधानमन्त्री दाहालले असार 21 गते संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेलाई पत्र लेख्दै विश्वासको मतको प्रस्ताव सम्बन्धी कार्यसूची यही असार 28 गतेको प्रतिनिधि सभा बैठकमा राखिदिन आग्रह गरेका। आइतबारको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीको आग्रह अनुसार विश्वासको प्रस्ताव राख्ने दिन असार 28 गतेलाई तोकिदिन जानकारी गराएका छन्। अल्पमतमा परेपछि विश्वासको मतले लिने र सम्भवतः भए बहुमत प्रमाणित गर्ने उनको संवैधानिक अधिकार हो। तर अहिले कठोर राजनीतिक यथार्थ के हो भने कांग्रेस र एमाले साथ नदिएपछि उनीसँग कुनै हालतले पनि संसदमा बहुमत पुग्दैन। तर पनि प्रधानमन्त्री दाहालको टाइम बाई गर्न खोजेका छन् ताकि कांग्रेस एमाले बीचको गठबन्धन कसै गरी भत्काउन सकियोस्। उनले यसका लागि संविधानको टेको खोजेका छन्। नयाँ सरकार संविधानको धारा 76(3) अन्तर्गत बन्ने अवस्था आएपछि त्यसले कांग्रेस एमाले बीच दरार आउँथ्यो र त्यसबाट आफू छिर्न मिल्थ्यो भन्ने आशामा दाहाल देखिन्छन्। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहमति दलले आफ्नो समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। संविधानको यही धारा अनुसार प्रधानमन्त्री दाहाल संसद फेस गर्ने तयारीमा जुटेका छन्। सरकारमा रहेका र प्रमुख प्रतिपक्ष कांग्रेस नेताहरूसँग भेट गर्दै प्रधानमन्त्री दाहालले विश्वासको मत प्रस्तावमा सहयोग मागिरहेका छन्। पदबाट राजीनामा दिन असार 20 गते बिहान बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्री सहित नेताहरूलाई प्रधानमन्त्री दाहालले आफूले विश्वासको मत लिने र त्यो बेलासम्म साथ दिन आग्रह गरेपछि रासोपाका मन्त्रीहरू त्यहाँबाट राजी हुँदै राजीनामा नदिई फर्केका थिए। गत शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयमा सरकारमा रहेका दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्री दाहालले सामूहिक कुराकानी पनि गरेका छन्। अब कसरी अघि बढ्ने भन्ने विषयमा छलफल केन्द्रित रहेको थियो त्यति बेला। त्यो छलफलमा रासोपाका सभापति समेत रहेका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नेकपा समाजवादीका अध्यक्ष माधव नेपाल र नेता झलनाथ खनाल, जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको उपस्थिति थियो। प्रधानमन्त्री दाहाललाई असार 28 गते विश्वासको मत दिने कि नदिने भन्ने बारे रासोपा संसदीय दलले निर्णय गरिसकेको छैन। सभापति लामिछानेले भने पार्टीका नेताहरूसँग छलफल गरेपछि मात्र यस विषयमा टुङ्गो लगाउने प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री दाहालकै दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने भनिसकेका छन्। माओवादी पदाधिकारी बैठकले प्रधानमन्त्रीले विश्वासको मत सामना गर्ने निर्णय गरिसकेको छ भने एकीकृत समाजवादीका अध्यक्ष नेपालले माओवादीसँग सहकार्य गर्दै जाने र प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने बताइसकेका छन्। तर सरकारमै रहेका अन्य दलले के गर्छन् निश्चित भने अहिलेसम्म भइसकेको छैन। मधेसमा जनमत पार्टीको नेतृत्व सरकार छ। शनिबार मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत लिँदा कांग्रेस, नेकपा एमाले र लोसपाको साथ पाए। विश्वासको मत लिनु अघि मुख्यमन्त्री सिंहले माओवादी केन्द्र, संघीय समाजवादी, नागरिक उन्मुक्तिका गरी 6 जना मन्त्री बर्खास्त गरे। जसपा नेपाल, माओवादी केन्द्र, एकीकृत समाजवादी, संघीय समाजले मुख्यमन्त्रीलाई विश्वासको मत दिएनन्। कांग्रेस र एमाले बीच संघमा राष्ट्रिय सहमति सरकार बनाउने र प्रदेशमा सरकारहरू कहाँ कसको नेतृत्वमा बनाउने बारे समझदारी पनि बनिसकेको छ। कांग्रेस र एमाले 3-3 प्रदेश र मधेसमा जनमत नेतृत्वमा सरकार बनाउने उनीहरूको सहमति छ। त्यसअनुसार जनमत नेतृत्वको मधेस सरकारलाई शनिबार कांग्रेस एमाले साथ दिए। असार 27 गतेको कांग्रेस एमालेको समझदारी मधेसबाट कार्यान्वयनमा आयो। प्रधानमन्त्री दाहालले यस बीचमा कांग्रेसका नेता शेखर कोइरालालाई बालुवाटार बोलाएर भेटेका थिए। शनिबार बिहान प्रधानमन्त्री दाहालले बालुवाटारमा कोइरालासँग आधा घण्टा कुराकानी गरेका छन्। भेटमा प्रधानमन्त्री दाहालले विश्वासको मतको प्रस्तावना सहयोग मागे पनि कोइरालाले अब ढिला भइसकेको जवाब दिएका छन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा दाहाल 2079 पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। यो धारा अनुसार प्रधानमन्त्री बनेकाले आफूले विश्वासको मत नपाए कांग्रेसले संविधानको धारा 76 को उपधारा 3 अनुसार संसदमा ठूलो दलको हैसियतले सरकारको दाबी गरोस् भन्ने दाहालको चाहना छ। अहिले उनको सरकारमा रहेका कतिपय राजनीतिक दलका नेताहरूलाई यो सम्भावना बलियो भएकाले अहिले नै हतार गरेर सरकार नछोड्न आग्रह गरेका छन्।
शेखरसँगको भेटमा पनि दाहालले काङ्ग्रेसको नेतृत्व सरकार बन्ने अवसर पाउन लागेकाले त्यसका लागि प्रयत्न गर्न आग्रह गरेका थिए। यसका लागि कङ्ग्रेसलाई मनाउन प्रधानमन्त्री दाहालले अरू च्यानल पनि प्रयोग गरिरहेका छन्। यतिखेर कङ्ग्रेसले भने सार्वजनिक गरेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दल बैठकले विज्ञप्ति एमालेसँग मिलेर 76(2) अनुसारको सरकार बनाउने उल्लेख गरेको छ र त्यसका लागि प्रतिबद्ध देखिन्छ। कोइरालाले पनि संविधानको धारा 76 को उपधारा 2 अनुसार नै नयाँ सरकार बन्ने र यसबारे एमालेसँग गरेको पूर्ववत सहमति कार्यान्वयनमा आफू प्रतिबद्ध रहेको प्रधानमन्त्रीलाई जवाब दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा पनि प्रधानमन्त्री अल्पमतमा परिसकेको प्रसङ्ग उठ्यो। माओवादी केन्द्रका सांसदहरूले प्रधानमन्त्रीले संसदको सामना गर्ने बताए पनि एमाले र कङ्ग्रेसका सांसदहरू प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नु पक्षमा उभिए। अब प्रधानमन्त्री दाहालले कुनै उथलपुथल नभए असार 28 गते प्रतिनिधि सभाबाट बहुमत 138 सांसदको साथ पाउने सम्भावना देखिँदैन। उनले विश्वासको मत पाउन सकेनन् भने पदमुक्त हुन्छन्। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि आह्वान गर्नेछ। प्रधानमन्त्रीको दल माओवादीले झिक्न खोजेको विवादका बीच राष्ट्रपति पौडेलले संविधानको धारा 76 को कुन उपधारा अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्छन् भन्ने कतिपय मानिसमा चासो छ। साँच्चै 76(2) अनुसार फेरि सरकार बनाउन मिल्ने हो वा नमिल्ने हो, चासो पनि कतिलाई छ। संविधानको अन्तिम व्याख्यान भने सर्वोच्च अदालतले गर्नेछ। सर्वोच्च अदालतले स्थापित गरेको नजिर हेर्दा धारा 76 को उपधारा 2 अनुसार नै नयाँ सरकार गठनका लागि आह्वान हुने संवैधानिक हुने देखिन्छ। सर्वोच्चले दुई वा दुईभन्दा बढी दलले समर्थनमा सरकार बन्ने विकल्प रहेसम्म यो विकल्प अपनाउन मानसिक हुन्छ भन्ने व्याख्यान समेत गरेको छ। काङ्ग्रेस र एमाले पनि सहमतिमा हस्ताक्षर गर्नु अघि राष्ट्रपतिलाई भेटेर संविधानको धारा 76 को 2 अनुसार नयाँ सरकारका लागि आह्वान गरिदिन आग्रह पनि गरेका थिए। तपाईँको विचारमा के प्रचण्डको प्रयास सफल होला वा नेपाली कङ्ग्रेस र नेकपा एमालेको नयाँ सरकार बन्छ? कमेन्टमा लेख्न भने नबिर्सनु है। अनि भूगोल टिभीसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद।